यी खुट्टा हेरौँ त साथीहरू, यहाँ एउटा खुट्टा खा, त्यहाँ एउटा खुट्टा। खुट्टा चाहिँ किन खाएन? खुट्टा खायो भने म धेरै दगुर्छु भनेर हो क्या। छि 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 छि, चलाओ दोस्तो। हेर्नु त यी ओहो, यस्तो यस्तो पनि हुँदो रहेछ। देख्न सक्नुहुन्छ साथीहरू, गोपीको यति धेरै गोपी रोप्नु भएको छैन रे। ए आमा हो। गोलबेडा साथीहरू, गोलबेडा पनि तन्नै रहेछ यहाँ। यहाँ अर्को रहेछ साथीहरू, यहाँ पनि फुल, यी सयपत्री फुल। ओभरअल गोपीका भ्यू चाहिँ यस्तो छन् साथीहरू, देख्न सक्नुहुन्छ। यही हो है त। Hello guys, welcome back to my YouTube channel Shiv Sunuwar vlog. New day new भिडियोको साथमा म फेरि पनि उपस्थित भइसकेको छु साथीहरू। भर्खर चाहिँ म अब बिहानै 7:30 बज्यो। भर्खर चाहिँ पाण्डुरेले त दुध खाँदैछ, भैँसी बाख्राहरू पनि निकालिदिइसकेको, कुखुराहरू यहाँ रहेछन्। हे हे हे, म चाहिँ खर काट्न जाँदै, खर बोक्न जाँदैछु साथीहरू। आज काटेको खर पानी लग्दै हाल्दै गरेको। यहाँ भैँसीलाई पानी तातिँदैछ। यहाँ चाहिँ हाम्रो खलो साथीहरू, यो कोदो ठटाउने खलो यो चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। यस्तो छ। म चाहिँ आज बेर भइसक्यो, आज नि खर बोक्न जानु लागेको साथीहरू। हैत्तेरिका, भर्खर खाएर हिँडेको के अरे, त्यही भएर कस्तो कस्तो सकिन हिँड्ने। ओ फुपू, के गराइछौ बसेको? मौसम चाहिँ भर्खरबाट घाम लाग्न लाग्यो, आज घाम चर्किन्छ क्या। हैया साथीहरू, खर बोक्न फुपू, मोटीको मोटी ठुली आमाको। घाम पनि उहाँ गइसक्यो। आज यहाँ त्यो बिहान खलोमा पानी लगाएको देखाउँछु भनेको देखाइनँ मैले, फेरि बिजी भइयो नि त आफै त्यहाँ। फेरि अब यो मैले फेरि सर्ट लगाएर यत्तिकै बसेको थिएँ, सर्ट ज्याकेट लगाएर जाडो भएको थियो, ज्याकेट लगाएर आउँछु र भिडियो बनाउँला भनेको, भो त्यति बेलासम्म पानी जान्छ भन्नुभयो बाबाले। त्यही भएर आज चाहिँ त्यो भिडियो देखाइनँ है मैले चाहिँ। खलो त्यो पानी सानी लगाएको त्यस्तो विशेष त केही थिएन भिडियोमा, त्यही पनि थोरै नयाँ चाहिँ हुन्थ्यो कि भनेर हो। मौसम चाहिँ खुलिसक्यो क्या, हेर्नुहोस् पारी पारी पनि यस्तो देखियो। म चाहिँ आज हिमाल गएन नि हिजो यार, हिजो खर बोक्न हिमाल गएनन्, तिनी चाहिँ बिरामी छन्, मेरो दोस्त हिमाल बिरामी छन्। हामी चाहिँ फेरि सँगै हो नि त हिँड्ने, फेरि काम गर्न पनि हाम्रो चाहिँ यस्तो एकदम कुरा मिल्छ हिमाल र मेरो। त्यही भएर यहाँ चाहिँ नल सल नि काटिसकेछन्। म चाहिँ एकैछिन डगुर्न पर्यो साथीहरू, कति शीत होला, आमामामा शीत पनि आमामामा। ए यस्तो के अरे शीत त, डार्क सर्कल। यहाँ पुन्टुले बोले जस्तो लाग्थ्यो यहाँ हाम्रो झमेको छोरी भिडियो हेऱ्यो भने झमे। हामी चाहिँ यहाँ खर बोक्दै थियौँ होइन साथीहरू। वरिपरिको भ्यू चाहिँ हेर्नुहोस्, यहाँ जङ्गलै जङ्गल छ नि, यस्तै जङ्गलै जङ्गल छ। तल हो र ठुलो बा, ऐतेरिका तल हो भन्नुहुन्छ। यहाँ कुकुर खाइदिया रहेछ क्या यहाँ, कतना थियो यहाँ। अघि यहाँ खर लिएर आउनु बेला चाहिँ देखेको हो, भर्खर चाहिँ कहाँ थियो क्या यार। त्यो भिडियो बनाउनलाई यहाँ मोबाइल पनि चार्ज थिएन, त्यही भएर लिएर आएको हो साथीहरू। कत्न खाएको थियो यार, सबै उस्तै नै देख्छु म त। तलै हो र ठुल्बा, कत्न खाएको थियो त, मलाई यहीँ झैँ लाग्छ यार। म कताबाट आयो अघि? यहाँ आएछ, यहाँ। बुढाउले कहाँ कहाँ भन्छन् यार। ल हेर्नुहोस् भुतला हेर त साथीहरू, यहाँबाट यस्तो गरे गरे खा। यस कुकुरले भन्दा नि कुकुरलाई। ओ my God, हेर त साथीहरू, ओहो भुत्ला। यस यी खुट्टा खुट्टा यस्तो छ यहाँ, यहाँ भन्दा नि अझै यता छ क्या डेन्जर। यी कुकुर खाएको यी हेरौँ त साथीहरू, यहाँ एउटा खुट्टा खा, त्यहाँ एउटा खुट्टा। खुट्टा चाहिँ किन खाएन? खुट्टा खायो भने म धेरै दगुर्छु भनेर हो क्या। छि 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 छि, चलाऊ दोस्तो। यो चाहिँ अझै खाएर हिँड्छ हेर्नुहोस् त, यत्रो परे कुकुर खाएर। म नि यस्तो जङ्गलै जङ्गल त छ र, हैट किन नखाओस् त यस्तो जङ्गलमा पनि। यहाँ खुट्टा खाएका, यहाँ भुत्लै भुत्लै यस्तो छि छि छि, कस्तो घिन लाग्यो यार। खुट्टा यी यस्तरी खाए। ए खुट्टा हेर्नु त यी। ओहो जान पर्यो, घिनै लाग्यो। ल साथीहरू, फेरि पनि अब भारी सारी बोकेर हिँड्ने साथीहरू। सबैले छोरे मलाई त्यहाँ कति दुई भारी थियो लास्टमा। त्यसपछि ठुल्बा आउनुहुन्थ्यो, त्यो ठुल्बालाई म लिन गएको, तिनीहरू अरू तिनजना लहर गइसके। ठुल्बा फेरि उता लहर जाने अरे घाँस, अर्को गोठतिर लहर जानुभयो। म एक्लै परेँ हेर्नुहोस्, मोटी ठुल्बाले उता लहर जानुभयो। भारी बिग्रिएर हेर्नुहोस् साथीहरू, अर्को भारी बोकेर हिँडेको म त। अलि गुरुङ्गो गुरुङ्गो जस्तो पनि रहेछ। त्यसपछि धार त अक्रक्कै बनाइदियो क्या, यस्तो यस्तो यार। त्यसपछि हिमाललाई त्यहाँ धार सार पड्काइदिन लगाएर हिँडेको क्या। यस्तो दुखी छ कि मेरो फेरि अस्ति त्यो बाल्ला बोक्दाखेरि सड्किएको भारी यहाँ छ है, देख्न सक्नुहुन्छ भारी गाइजहरू। भारी सारी बोकेर हिँड्ने। अब लाग्छ अब 40 मिनट जति माथि पुग्न। आज भोकले मार्ने भयो साथीहरू, भोक पनि लाग्न लागिसक्यो, मौसम पनि दामी गरे, घामसाम लाखा एकदम। दारी काटेको त चिसो लाग्दो रहेछ यार। त्यहाँ गहिरामा कुकुर खाएको थियो त्यहाँ, छिछि। बाटो यस्तो छ क्या नि, यो त रोडको बाटो भयो। अब म माथि यतातिर जानुपर्छ, माथि गाउँमा जाने हो साथीहरू। अब चाहिँ भारी सारी लग्नु पर्यो, उतैतिर गएर के कस्तो हुन्छ उतैतिर गएर भेटौँ न है त साथीहरू है। ल साथीहरू, को कोलाई कुखुरा चोर्न मन लाग्छ यहाँ आए हुन्छ कुखुरा चोर्न। ल जा उता उता, मान्दैनै झन् भनेकै। ए पुन्टै पुन्टुली आइन है भाउजू। ल हिँड हिँड। है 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 है, ल ल ल ल, मैले कुखुरा लहट्नै जानिनँ यार।
घाममा तातिएको फेरि तिमी फेरि चट्टो गर्छ होला टोक्यो।
ओइ जा जा, खान्छ त्यो बाहिरको खान्छ सबै अरूले।
उता छ, उता नबस्नु, त्यहाँ लौरो।
ए कति धेरै होला कुखुरा पनि। भगवान, ए भगवान, के गरेको यो पुन्टेले? छि, गुटेक्यो। ल ल जा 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 भन्नु मर्थ्यो ठुक्क हान्नु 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 मासु खान पाइन्छ अहिले। अबि मासाले जिस्काइदियो। ल साथीहरू फेरि खाना साना खाएर हामी फेरि यो लास्टचोटि हुन्छ कि यो खेप भनेको हो, के कस्तो हुन्छ त नि। तिनजनाले गुटुङ टुङ पारेर बोकेकै छौँ साथीहरू, तलबाट माथिसम्म घोडा जस्तो घद्रक घद्रक हिँडेकै छौँ। मौसमी खुलेकै छ साथीहरू, प्रत्येकपल्ट बोकेकै छौँ, त्यस्तै छ। यसो भिडियो बनाइदिउँ भनेको भाउजूहरू फेरि अलिक क्यामेरामा देखिन लजाउने खाले मान्छे हुनुहुँदो रहेछ क्या अलि, त्यही भएर क्यामेरा झिक्नै पाइनँ मैले चाहिँ मोबाइल, त्यही भएर एक्लै एक्लै बनाउनु पर्ने बाध्यता छ साथीहरू। क्यामेरामा आउनै मान्दैनन्। देख्न सक्नुहुन्छ वरिपरिको भ्यू। यो चाहिँ हाम्रो लाम्चे पऱ्यो, हाम्रो यो निर यो फलाटे भेग चाहिँ यो निर पऱ्यो तल। ओ my God, पारि पारि चाहिँ खेतहरू देख्न सक्नुहुन्छ। खेतहरू यो साइडमा हाम्रोतिर त छैन के अरे, माथि माथि तल तल मात्र, तल पनि धेरै तल मात्र। कता जानुभयो भाइजू भाउजूहरू, छोडिसक्यो मलाई भाउजूहरूले। अब लास्ट के हुन्छ कि यो भनेको साथीहरू, के कस्तो हुन्छ कुन्नी, बोक्दै जाम के अरे। अझै मौसम चाहिँ यसो मौसमले त साथ दिए जस्तो छ है, त्यस्तो धेरै घाम पनि लागेन, त्यस्तो जाडो नि भएन। फेरि भारी बोक्नु बेला फेरि जाडो त हुन्न होइन, यस्तै छ। कहाँ पुगेर तिनीहरू यार, कहाँ गए? खोइ तिनीहरू त गइसकेछन्, म त दगुर्न पर्छ साथीहरू। फेरि पनि खर बोकेर हिँडियो साथीहरू। यो चाहिँ लास्ट खेप, हाम्रो खरहरू सबै सकियो। लगभग अब 6 घन्टामा जति बोकियो आज 6 घन्टा जति बोकियो। आज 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 गरेको मैले के भने हो, के बोले भाइ, के बोले? ठुलो माथि गइसक्नु भयो, ऊ उहाँ माथि। अब यहाँ भाउजूहरू आउँदै हुनुहुन्छ, भाउजूहरू भारी बिगरहरू भाउजूको फेरि त्यहाँ भाउजूले भारी बनाउँदै हुनुहुन्छ। यो चाहिँ लास्ट खेप हो साथीहरू, आज मरियो, खर बोक्दाखेरि गाह्रो भयो, ए गाह्रो भयो साथीहरू। अब लास्ट खेप हो यो त। ल साथीहरू फाइनली खर सर पनि बोकेर सकियो हामीले चाहिँ। लास्ट खेप भन्दा पनि सकियो, सबै 2-3 खेपमा उतारियो। यहाँ चाहिँ भाउजू ठुलिआमाहरूले चाहिँ गोपी रोप्नु भएको रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। गोपी चाहिँ टन्नै खाइसकेको छ त भाउजू, यहाँ त गोपी त टन्नै खाइसकेको छ त। फुलकोपी बन्दाकोपी रहेछ साथीहरू, फुलकोपी चाहिँ सबै नि यो त, कहाँको बन्दाकोपी होला मैले फेरि यस्तो यस्तो पनि हुँदो रहेछ। देख्न सक्नुहुन्छ साथीहरू, गोपीको यति धेरै गोपी रोप्नु भएको छैन रे, ए आमा हो, यस्तो हुँदो रहेछ यसको फेरि के हो यस्तो। यहाँ पनि छ त बन्दाकोपी, यो गोपी मिठो लाग्छ मलाई त, यो फुलकोपी भन्दाखेरि त। सेमी पनि रहेछन् नि। फुल चाहिँ हरिप दामी छ क्या यहाँ, उता पनि राम्रो थियो, देख्न सक्नुहुन्छ। हेर्नु त लटरम्मै यस्तो भए रुखै कस्तो राम्रो छ क्या फुल, सयपत्री। यता बल्ल मलाई मनपर्ने गोपी चाहिँ यता रहेछ, पत्ता गोपी। हे उता भाग, यो को कसलाई याद छ, यो अचार खासै खान छोडे नि, यो मरौटी भन्छन् यसलाई। पहिला पहिला मान्छेहरूले चटनी बनाएर खान्थे, अहिले चटनी सटनी बनाउन्नन् साथीहरू। यिनीहरू ढेँडे खुर्सानी, डल्ले खुर्सानी, ढेँडे खुर्सानी भन्छन्।
गोपीहरू चाहिँ त्यता त्यता पनि छ। यहाँ खुर्सानीको रुखै रुखी देख्न सक्नुहुन्छ। सुन्तला पनि रहेछ यहाँ त, जम्मै छ का सुन्तला के के हो के के खसिहाल्यो त्यसका लागि। खसेकोलाई त यता झोलातिर हाल्ने हो, झोलातिर। चोर भाइ चोर। सुन्तलाहरू देख्न सक्नुहुन्छ। यो फेरि चटनी खाने गोलबेडा साथीहरू, गोलबेडा पनि टन्नै रहेछ यहाँ। Oh my god, oh my god, कति धेरै हो हेर्नु त यहाँ टन्नाङ टुनुङ टन्नाङ टुनुङ झुन्ने खान त। कस्तो क्यामेरामा फेरि अलि नदेखिने क्या। यो फुल जति हेरे नि हेर्न मन लाग्ने किन हो र, कसलाई दिने भनेर होला। खुर्सानीहरू यति पिरो हुन्छ, यति पिरो हुन्छ, यति पिरो हुन्छ यो खुर्सानी। यता हरियो हरियो रहेछ है उस चाहिँ सेमी सकिन लाग्यो नि त गाउँतिर लगभग सेमी पनि। यो मिठो लाग्छ मलाई यो भन्दा फेरि। त्यही नै यो हेर्न सक्नुहुन्छ यी पुरा यो चाहिँ वहाँबाट यहाँसम्म सर गोपी गोपी खुर्सानी, यहाँ यो बाइँ बेरा जस्तो के हो, गोलबेडा, सिमी सबै छन्, सबै सबै यो ठुले माटोमा चाहिँ पहिल्यैदेखि यस्तै हो क्या यहाँ फेरि। हेर्नु त कति धेरै छ, तर लगभग लगभग टन्नै त काटेर खाइसक्नु भएको रहेछ। काटो पनि यस्तो देखिँदो रहेछ माथि माथि, कति ठुलो डाँठ लाग्यो, भैँसीलाई हालिदिनु जस्तो छ त। यो डाँठलाले मान्छेलाई पिटे नै हुन्छ जस्तो छ त यो त। ड्रम ड्रम यहाँ एउटा रहेछ, यहाँ अर्को रहेछ साथीहरू। यहाँ पनि फुल, यी सयपत्री फुल माथि टिकटक चल्दैछ। अरू यहाँ रहेछ यो सिमी फेरि अर्कै खाले हो। सिमी त सिमी, तर त्यो सिमी र यो फेरि सिमीमा फरक छ है। यो सिमी अलि पछाडि पछाडि हुने खाले सिमी हो यो फेरि। त्यो अलि छिटो हुन्छ भने त्यो त लगभग भ्याइसक्यो। ती पनि रहेछ है, मैले देखाउनु छुट्याएँ फेरि। ओभरअल भ्यू, ओभरअल गोपीका भ्यू चाहिँ यस्तो छन् साथीहरू, देख्न सक्नुहुन्छ। यही हो है त साथीहरू, हेर्न सक्नुहुन्छ है त हाम्रो बाटो चाहिँ एउटा यहाँ यो गाउँमा जाने बाटो, यो चाहिँ सरलक्कै यहाँबाट घुमेर यहाँनिर ठ्याक्कै यो बाँसकै सिधै माथि यहाँबाट त्यहाँदेखि अलि माथि गयो भने चाहिँ हाम्रो रोडको बाटो आउँछ गाउँको। अब यो चाहिँ अब हाम्रो घर जाने बाटो यतानिर बाँसहरू छ क्या, यस्तो छ। उस्तै पऱ्यो भने रातिमा कराक कुरुक बाक्लो त झ्यामझुम ए पारिदिन्छ यी। झ्यामझुम भन्दा पनि यहाँ चाहिँ कुखुरालाई झ्यामझुम पारेछ यी यसरी। हेर्नु त भुत्लै भुत्ला छ, त्यसकी मा ठाँस्ने भुँडी फुट्नेले त्यसको भुँडी चेत्ती नहुने, त्यसलाई चुर्ना पर्न हुने, त्यसको पेट बिग्रिन हुने, त्यसलाई 7 दिनसम्म छेरपाटी लागोस्। केले खाएको। उहाँ करेल बाजेको घरमा पनि नल सल काटेर सुकाइसकेछन्, बाहुन बाजेको घरमा पनि। अब चाहिँ म भारी सारी बोकेर पनि सकियो साथीहरू, खरसर बोकेर पनि। अब चाहिँ म आफ्नो डेस्टिनेसन अर्थात् मेरो गन्तव्य स्थल मेरो घरमा जाँदैछु म चाहिँ। अब साथीहरू ऱ्याप हान्दै या गर्दै यो चाहिँ म्याल डाँडा हो, म्याल छ क्या, म्याल छ भन्दा नि म्यालको रुख त छ तर पाकेको छैन, फलेको छैन। हामी यहाँ सधैँ बस्थ्यौँ पहिला पहिला, यहाँ पनि टक्क बस्ने ठाउँ थियो। किन झेझे गर्यो मेरो फोन, किन झेझे गर्यो? के हो भूत आयो क्या हो, भूत आयो क्या साथीहरू? यहाँ चाहिँ हामी बस्ने थियो, अहिले चाहिँ हेर त कहाँ यिनीहरू यो बाटो हिँड्ने केटाकेटीहरूले हेर्दैछ भने के हो तिमीहरूको पारा, के हो भाइहरू? बनाउने होइन हँ, बनाउने बस्ने ठाउँ दाईहरूले यहाँ बनाइदिएको थियो, यहाँ नामसाम लेखेको थियो, अझै नै छ यी। यो भुजेलको काम हो यो नाम लेख्ने। भुजेल कहिले यो नाम लेख्न आउने हो? आउनेहरूलाई नि नाम लेख्ने यार, सधैँ विदेश बसेर हुन्छ? हुन्छ सधैँ विदेश बसेर गाउँमा आउने होइन? होइन यार, त्यत्तिकै मजाक छ भाइ, मजाक होइन, कमाउनु पर्छ, गर्नुपर्छ। अब आफू त यस्तै भइयो होइन, केही छैन, कमाऊ साथी हो। यो भिडियो हेर्दैछ भने नरिसाऊ, यत्तिकै एक्टिङ गरेको, सिभिल एक्टिङ गर्छ बेला बेलामा। कमाऊ, मस्त पैसा कमाऊ साथी हो। लाइक छ, लाइक लाइक गर्दै लाइक छ। म चाहिँ आज ओ my God, यो काम साम गऱ्यो भने फेरि रिल्याक्स के, ओ my God, टाउकोबाट काँडा निकाले जस्तो वा हुन्छ कि, वाउ भेरी इन्ट्रेस्टिङ वाला क्या, not bad not bad होइन, के थियो क्या, वाउ कस्तो थियो क्या, एउटा मिम्स थियो है, वाउ भेरी नाइस हो, कस्तो खाल थियो क्या, रोशनी वाला मेरो भिडियो कहाँ गएको यो भिडियो यार, मैले डबिङ गरेको रोशनी रोशनी नै होइन होइन, के थियो के थियो के थियो के थियो के थियो कि यो कान्तारा मुभीको डाइलग थियो, के थियो क्या, रोशनी रोशनी नहीं है दर्शन है, जो होने वाला है उसका दर्शन हो। कस्तो कस्तो खाले थियो कि यस्तै खाले। हमें देख्ने आप आए थे, आपको देख्ने हम आ नहीं सकते। यो फेरि कान्तारा 2 को डाइलग। म पनि फेरि मुभी लभर त खतरा हो नि साथीहरू यार। हेर्न सक्नुहुन्छ यो एरिया डाँडा स्वर्ग हेर्ने हो, स्वर्ग यही हो, स्वर्गै टक्क गाउँमा बसो, डाँडा सारा हेरो, यही हो स्वर्ग। अब बुटवल सुटवल बस्ने मान्छेले त सम्मै ती मान्छेहरूले मेरो भलग हेर्नु पऱ्यो क्या, गाउँको भलग टक्क हेर्ने, डाँडा काँडा हेर्ने, गाउँघरमा कसरी दिन बित्छ, के के काम हुन्छ, कस्तो छ अहिलेको अवस्था, गाउँतिर मान्छेहरू छन् कि नै हेर्नु पऱ्यो नि साथीहरू यार। भलग नयाँ नेपाली कन्टेन्ट क्रिएटरलाई अलिअलि सपोर्ट देखाउने होइन र, देखाउनु पऱ्यो नि अलिअलि त यार। सधैँ 20K। ल साथीहरू, पापाले आज पनि घिउ पार्नु भएछ, गोरस पार्नु भएछ, घिउ यत्रो निकालेछ। यहाँ पनि छ थोरै गोरस, यहाँ छ साथीहरू। यति हो र कि दही छ अझै? दही छ नि, दही चाहिँ अझै रहेछ, दही यहाँ रहेछ, दही होइन अरे यो कस्तो छ ए भगवान, ए घोले जस्तो छ त्यो त, घोलेको। हाम्रो यहाँ गोरस पार्नु भएर चाहिँ घिउ चाहिँ यत्रो निकालो, गोरस चाहिँ त्यहाँ छ।